नमस्ते, तपाईलाई मेरो च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईँको अगाडि कस्तो मजाको विलिङको बिङ्गो गाडी लिएर आएको छु। यो बिजुली गाडीको कुरा गर्नुपर्दा नि यसमा तपाईँको 31.9 किलोवाट आवरको ब्याट्री यसमा जडित छ, जसलाई एकचोटि हामीले घरबाट फुल चार्ज गरेपछि यसलाई 330 किलोमिटर हामी दौडाउन सक्छौँ। र यो गाडीको अगाडिपट्टि 50 किलोवाटको मोटर राखेको छ, जसको एक्सिलेसनको कुरा गर्नुहुन्छ भने 150 मिटर न्युटन टर्क आउँछ भने यो गाडीलाई हामीले झन्डै झन्डै 100 को स्पिडमा पनि मजाले कुदाउन सक्छौँ। र यो गाडीमा हामी इन्ट्री गरेपछि मजाले ब्रेक थिच्ने बित्तिकै यो गाडी स्टार्ट गर्न सक्छौँ। यसको मतलब के भने यो गाडीमा हामी की लेस इन्ट्री नै गर्न सक्छौँ। यसको मतलब हामीले की आया रिमोट हाम्रो पकेटमा छ भने हामी गाडीभित्र छिर्ने बित्तिकै गाडी स्टार्ट पनि भइहाल्छ। ब्रेक चाहिँ थिच्नुपर्छ है त्यसको लागि। र तपाईँले यहाँ देख्नुहुन्छ रिमोटको साथसाथै तपाईँले की पनि देख्नुहुन्छ। यो की मेरो विचारमा इमर्जेन्सी ओपन गर्नको लागि हो भने, र यो रिमोटमा तपाईँले हेर्नुहुन्छ भने यसमा गाडीलाई लक अनलक साथसाथै तपाईँले हामीले बुट स्पेस खोल्नलाई पनि यही रिमोटबाट सक्दछौँ। र यो गाडीलाई अफ गर्नु पऱ्यो भने पनि तपाईँले गाडीको छेउमा गएर गाडीको साइडमा भएको चिजलाई लक गरिदिएपछि यो गाडी आफै अफ पनि भइहाल्छ। यो गाडीको तपाईँ साइडबाट हेर्नुहुन्छ भने करिब करिब 12.5 फिटको तपाईँले यसको लम्बाइ पाउनुहुन्छ भने यसको विथ चाहिँ झन्डै 5.5 फिटको विथ यो गाडीको तपाईँले पाउनुहुन्छ। र गाडीमा सबै चक्का स्टिल will छ है, तपाईँले कभर चाहिँ यहाँ पाउनुहुन्छ भने तपाईँ नझुकिनु, यसमा एलो will चाहिँ छैन। र सबै चक्कामा तपाईँले डिस्क ब्रेक पाउनुहुन्छ भने यो गाडीको क्लियरेन्स तपाईँलाई 165 एमएमको क्लियरेन्स तपाईँले यो गाडीमा पाउनुहुन्छ। र यो will base नजिक भएको कारणले गर्दाखेरि यो 165 एमएमको ग्राउन्ड क्लियरेन्स अहिलेको हिसाबले चाहिँ इनफै मान्नुपर्छ भने पछाडिपट्टिको चक्का दुईटामा चाहिँ इन्डिपेन्डेन्ट सस्पेन्सन चाहिँ राखिएको छ। अब यो गाडीको लुक्स बारेमा कुरा गरौँ। यो गाडीको लुक्स हेर्दा एकदमै फन्की लुक्स तपाईँले देख्न सक्नुहुन्छ। र कता कता हामीले हेर्दाखेरि कार मुभी हेर्दाखेरि त्यो खेलाउन जस्तो गाडीको या एनिमेटेड गरेको जस्तो लुक्स चाहिँ हामीले यो गाडीमा पाउँछौँ। र गाडीको पनि तिन तिनवटा कलर तपाईँले अप्सन पाउनुहुन्छ। एउटा यो ग्रिन कलरमा भयो, अर्को ब्लू कलरमा भयो भने अर्को अलिक अफ वाइट टाइपको कलरमा तपाईँले पाउनुहुन्छ। र सबै गाडीमा तपाईँले डुअल टोन पाउनुहुन्छ, किनभने हाफ कलर तपाईँको बडी कलर एउटा छ भने माथिको कलर सबै तपाईँले के पाउनुहुन्छ, ब्ल्याक कलरको पाउनुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने अगाडिपट्ट भुक्क उठेको तपाईँले बिचमा विलिङको लोगो देख्न सक्नुहुन्छ। खास वास्तवमा के भने यो गाडी फुल्ली इलेक्ट्रिक प्लेटफर्ममा बनेको छ, जसले गर्दा तपाईँले यो अरू गाडी सामान्य गाडीभन्दा अलिक फरक तपाईँले लुक्स यसमा पाउनुहुन्छ। र कता कता हेर्दाखेरि योभन्दा पहिला आएको काठमाडौँमा ओराको गाडी जस्तो पनि लुक्स तपाईँले यो गाडीमा पाउन सक्नुहुन्छ। र सानो साइजको अगाडिपट्टिको हाम्रो बनेट पाउँछौँ जुन चाहिँ हल्का स्लोप भएर भुक्क परेको तपाईँले पाउनुहुन्छ। त्यस्तै तल पनि बम्पर हेर्नुहुन्छ भने एकदम सार्प डायमन्ड कट डिजाइनको ग्रिल चाहिँ तपाईँले यसमा पाउनुहुन्छ भने यहाँ बिचमा चाहिँ हल्का स्टिल क्रोम पनि पाउनुहुन्छ तपाईँले। बिचमा त नम्बर प्लेट राख्ने ठाउँ भइहाल्यो, तर अहिले चाहिँ तपाईँले बिजुली दाई देखिराख्नु भएको छ। यदि बिजुली दाई .com हेर्नु भएको छ भने हेर्न चाहिँ थाल्नु, जहाँ हामीले इभीका नयाँ नयाँ गाडी सम्बन्धी जानकारी राख्ने गर्दछौँ। र अगाडिपट्टि हेडलाइट हेर्नुहुन्छ भने सट्ट आँखा यस्तो तन्काए किसिमको हेरिरहेको जस्तो किसिमको तपाईँले एलइडी हेडलाइट यहाँ पाइहाल्नुहुन्छ भने साइडमै तल हेर्नुहुन्छ भने साइड लाइटहरू पनि अप्सन तपाईँले यही हेडलाइटकै भित्र तपाईँले पाउनुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने गाडी भुक्क हुन साथसाथै तपाईँले साइडको जुन तल बडी कलर तपाईँले एउटा पाउनु भने बिचमा डोरहरूमा चाहिँ तपाईँले स्टिल क्रोम पनि पाउनुहुन्छ, जसले यो गाडीको लुक्स इलिगेन्स अलिकति राम्रो बनाएको छ भने तपाईँ हेर्नुहुन्छ भने यो मिरर पनि तपाईँले यहाँ पाउनुहुन्छ, जसको साइडमा चाहिँ हामीले के पाउँछौँ, साइड लाइट पनि पाउँछौँ। यो चाहिँ अटोमेटिक फोल्डेड सिस्टम चाहिँ छैन, जसलाई हामीले मेनुअली फोल्ड गर्नुपर्ने हुन्छ। र यो सट्ट दुईतिर उठेको तपाईँले पाउनुहुन्छ। यदि तपाईँ गाडी कुदाइरहनुहुन्छ एटलिस्ट 7 फिटको बाटो चाहिँ तपाईँले चाहिन सक्छ, किनभने गाडीको विथको हिसाबले पनि हो। र तपाईँ डोरमा हेर्नुहुन्छ भने यहाँ माथिपट्टि ग्लासको मुनि स्टिल क्रोम राखिएको छ। त्यस्तै यहाँ तल त देखिहाल्नुभयो भने हाम्रो ह्यान्डलमा पनि यहाँ माथिपट्टि स्टिल क्रोम राखेको छ। सँगसँगै ह्यान्डलमै तपाईँ हेर्नुहुन्छ भने हाम्रो स्विच पनि यहीँनिर राखिएको छ, जसले गर्दाखेरि हामी की पकेटमा छ र स्विच थिच्यो भने गाडी लक अनलक पनि दुइटै गर्न सकिहाल्छौँ। र हेर्नुहुन्छ भने अरू गाडी जस्तो इलेक्ट्रिक गाडीमा हुने जस्तो किसिमको अरू नयाँ आउने ट्रेनहरूमा चाहिँ तपाईँले ह्यान्डल पाउनु नै एकदम क्लासिक टाइपको ह्यान्डल तपाईँले पाउनुहुन्छ भने पछाडिपट्टि पनि सेम नै छ। र त्यस्तै हेर्नुहुन्छ भने डोर विन्डोमा भएको ग्लास चाहिँ नर्मल ग्लास चाहिँ तपाईँले पाउनुहुन्छ, यो टिन्टेड ग्लास चाहिँ तपाईँले पाउनुहुने, पुरै ब्ल्याक डिजाइन त यहाँ भइहाल्यो भने पछाडिपट्टिको ग्लास पनि तपाईँले देख्नुहुन्छ, नर्मल ग्लासमै तपाईँले कपर फिन तपाईँले यसमा पाउनुहुन्छ भने पछाडि पनि हल्का भुक्कै उठेको तपाईँले यसमा पाउनुहुन्छ। डिजाइन चाहिँ गजबको छ, भुक्क भुक्क परेको छ भने हल्का एसी तपाईँले यहाँनिर पाउनुहुन्छ। र माथिपट्टि कालो रङको स्पोइलर पनि तपाईँले पाइराख्नु भएको छ भने यहाँनिर विलिङको ब्याज पनि छ। र हेर्नुहुन्छ भने यहाँनिर अब्जेक्ट सेन्सर पनि तपाईँले पाउनुहुन्छ, नम्बर राख्ने ठाउँ भइहाल्यो, स्टिल क्रोम यहाँनिर छ, बम्पर र बडी एउटै कलर तपाईँले पाउनुहुने रहेछ भने यहाँनिर चाहिँ बिङ्गो इभी लेखिएको छ। खासमा हेर्नु भने चाहिँ एउटा यु पनि थपिएको छ, बिङ्गो हो कि बिङ्गो हो तपाईँ नै आफै बुझ्नुहोस्, जस यो गाडीलाई बिङ्गो भनेर बुझे पनि हुन्छ। र यहाँ साइडमा हेर्नुहुन्छ भने पछाडि पनि आँखा स्टाइलकै ब्याक लाइट तपाईँले पाउनुहुन्छ, त्यस्तै यहाँनिर पनि एउटा ब्रेक लाइट तपाईँले पाउनुभयो। र यहाँ बसेर हेर्नुहुन्छ भने यहाँनिर पनि फग लाइट तपाईँले पाउनुहुन्छ नि। यहाँ मुनि हेर्नुहुन्छ भने कुनै पनि गाडीलाई टो गर्नु पऱ्यो भने बाँड्ने ठाउँ पनि तपाईँले पाउनुहुन्छ। तर यो गाडीमा पनि मैले एउटा कुरो मिस गरेँ, के तपाईँलाई थाहा छ, यो गाडीमा धुवा फ्याल्ने ठाउँ चाहिँ मैले पुरै मिस गरेँ, तर तपाईँले गाडी तान्ने ठाउँ चाहिँ तपाईँले यसमा पाउनुहुन्छ। यसको मतलब बुझिहाल्नुभयो, इलेक्ट्रिक गाडीले अरू गाडीलाई पनि तान्न मिल्दो रहेछ भन्ने कुरो बुझेपछि गाडी पावरफुलै रहेछ भने बुझिराख्नु।
हम मालूम है तेरे बाप को मत सिखा।
र यो गाडीमा तपाईँले पाउने 15 इन्चीको टायरमा तपाईँले चाहिँ ट्युबलेस टायर पाउनुहुन्छ, 185 एमएमको विथ भएको पाउनुहुन्छ भने यसमा चाहिँ जुन हामीले चाहिँ कभर पनि पाउँदछौँ र भित्रपट्टि हेर्नुहुन्छ भने एकदम सोलिड तपाईँको स्टिलको चाहिँ चक्का यसमा छ है। यसलाई पनि मैले लगाइदिएँ। अब यो गाडीको बुट स्पेस चाहिँ कति छ हेरिहालौँ। बुट स्पेस हेर्नलाई चाहिँ हामीले यहाँबाट टक्क गर्नुपर्छ र यहाँ खोलेपछि तपाईँले यहाँ चाहिँ यो चाहिँ हाइड्रोलिक पाउनुहुन्छ, तर हामीले म्यानुअली नै खोल्नुपर्ने हुन्छ र यो बन्द गर्न पनि तानेर नै बन्द गर्नुपर्ने हुन्छ। र तपाईँले मोटामोटी हेर्नुहुन्छ भने यहाँ 310 लिटरको चाहिँ बुट स्पेस तपाईँले पाउनुहुन्छ, तर यसमा सिट फोल्ड गर्नुभयो भने चाहिँ टन्नै स्पेस पाउनुहुन्छ। यसमा चाहिँ 50-50 सिटलाई चाहिँ फोल्ड गर्न मिल्दो रहेछ, जुन गर्नुभयो भने तपाईँले 790 लिटरको चाहिँ बुट स्पेस टोटल तपाईँले यो गाडीमा पाउनुहुन्छ। र यो गाडीमा अर्को रमाइलो के लाग्यो भने बुट स्पेस तपाईँले हेर्नुहुन्छ भने सानो सानो दुईवटा कम्पार्टमेन्ट तपाईँले यसमा पाउनुहुन्छ, तर यसलाई हामीले पुरै निकाल्न पनि मिल्दो रहेछ। चट्टसँगले यसरी निकाल्न पनि मिल्दो रहेछ। यो गरेपछि यहाँभित्र टन्नै स्पेस तपाईँले पाउनुहुन्छ। र यहाँनिर हेर्नुहुन्छ भने खुत्रुक्कै टायर सायर या ठुलै चिज केही ढ्याम्म हाल्नु पऱ्यो भने पनि तपाईँले यो निकालेर हाल्न सक्नुहुन्छ भने सिट फोल्ड गरेपछि त टन्नै स्पेस यहाँ भइहाल्यो। र यसको के रमाइलो लाग्यो भने तपाईँले डेली इनिसियल कुराहरूलाई चाहिँ के के आफ्नो चाहिन्छ टक्क बन्द गरेर टक्क राख्नु मिल्दो रहेछ यहाँनिर। यो चाहिँ तपाईँले पाउँछ। यो बट्टाभित्र तपाईँ हेर्नुहुन्छ नि यहाँनिर मैले एउटा चाहिँ पङ्क्चर रिपेयरिङ किट चाहिँ यसमा मैले पाएको छु भने यहाँनिर हेर्नुहुन्छ भने तपाईँले नर्मल चार्जर पाउनुहुन्छ। यो पनि 2.2 किलोवाटको चार्जर हो। तपाईँले यसबाट चार्ज गर्नुहुन्छ झन्डै 14 घन्टा तपाईँले घरबाट चार्ज गर्न लाग्छ। यदि तपाईँ घरमा 7 किलोवाटको पहिल्यै चार्जर छ भने तपाईँले एउटा कनेक्टर पनि यसमा पाउनुहुन्छ, जसले चार्ज गर्नु पऱ्यो भने चाहिँ यो गाडीले झन्डै 4 घन्टा जतिमा चार्ज गर्न सक्नुहुन्छ। र यसलाई अब म बन्द गरिदिएँ। अब तपाईँले मैले चार्जर त देखाएँ, तर यो गाडीलाई चार्ज कसरी गर्ने त्यो पनि हेरिहाल्नु। यो गाडीले चार्ज गर्ने दुईवटा पोर्ट तपाईँले दुई साइडमा पाउनुहुन्छ। यसको मतलब दुईतिर एउटै पोर्ट होइन, बेला बेलै पाउनुहुन्छ। यहाँनिर हेर्नुहुन्छ भने चाहिँ हाम्रो अगाडि चाहिँ यहाँनिर चाहिँ CCS2 converter त्यो हाल्यो भने चाहिँ यसमा चार्ज गर्न मिल्छ, जुन चाहिँ हाम्रो 7 किलोवाटको छ। नभए गाडीको डाइरेक्ट चार्ज चाहिँ हामीले डाइरेक्ट फिट गर्न सक्छौँ भने यदि घरमा भएको CCS2लाई चार्ज गर्नुपर्ने चाहिँ त्यो अहिले देखाएको सानो कन्भर्टर चाहिँ यसमा युज गर्नुपर्ने हुन्छ। तर यसमा तपाईँले DC charge एकै ठाउँ तपाईँले पाउनु भएन, तर DC charge तपाईँले अर्को साइडमा पाउनुहुन्छ। DC चार्जबाट तपाईँ चार्ज गर्नुहुन्छ भने यो गाडीले करिब करिब 1 घन्टा त लाग्दैन, करिब करिब 30-35 मिनटमा तपाईँ यो गाडीले चार्ज गर्न सक्नुहुन्छ। तर यो गाडीमा आएको DC charge चाहिँ नर्मल CCS2को नभएर यसमा चाहिँ GPT charge तपाईँले पाउनुहुन्छ। र GPT charger यहाँनिर राखेको छ, जुन चाहिँ अहिले हाम्रो कमर्सियल भेहिकलहरूमा धेरैभन्दा धेरै गाडीहरूमा चाहिँ माइक्रोबसहरूमा चाहिँ यो चार्जर छ, जहाँ तपाईँले इनिएको चार्ज स्टेसनमा पनि तपाईँले यो चार्ज गर्न सक्नुहुन्छ। र यो गाडीमा चाहिँ मलाई के रमाइलो लाग्यो भने यसमा दुईतिर चार्जिङ पोर्ट तपाईँलाई दिएको छ, जसमा चाहिँ हेर्नुहुन्छ भने यसमा चाहिँ एकतिर CCS छ, अर्कोतिर चाहिँ GPT छ। यसबाट चाहिँ के एउटा फाइदा हो भने यदि CCSमा पनि फास्ट चार्जिङ सपोर्ट गरेको भए त बब्बालै हुन्थ्यो, तर अहिले धेरै ट्राभल गर्दा चाहिँ कति ठाउँमा चाहिँ के पाउँछ भने GPT मात्रै कहीँ पाउँछौँ, कहीँ CCS मात्रै पाउँछौँ, भनेपछि यो गाडी जता गए पनि चार्ज गर्नु चाहिँ मिल्ने रहेछ। अब चार्जर पछि हेर्दै जाँदाखेरि यो गाडीमा मैले वरिपरि घुम्दा त खासै मैले क्यामेरा राखेको त देखिनँ, तर पनि यहाँ हेर्नुहुन्छ भने एउटा क्यामेरा चाहिँ यहाँ राखेको पाइन्छ भने पानीको वेफर चाहिँ यसलाई चाहिँ अहिले नयाँ चलन रहेछ, बोनलेस भन्दो रहेछ, यो लराक्क लुरुक्क भएको हड्डी नभएको जस्तो पाउनु हुँदो रहेछ। अब आउँ गाडीभित्र बसेर गाडी कस्तो छ हेरिहालौँ। सबैभन्दा पहिला ढोका खोल्दा हेरौँ। ढोका पनि यसो हेर्दाखेरि चाहिँ हामी एकदम बिग साइज, ठुलै साइजको, एकदम स्ट्यान्डर्ड साइजको यसमा पाउँछौँ। र खोल्ने बित्तिकै तपाईँले हेर्दा एकदम नोटिस गर्ने कुरा चाहिँ के छ भने ढोकामा चाहिँ तपाईँले दुईवटा टोन तपाईँले देखिराख्नु भएको छ। एउटा ब्ल्याक टोन यहाँ छ, तपाईँले एउटा दुईवटा मात्रै होइन तिनवटा टोन रहेछ। र यहाँ हेर्नुहुन्छ भने ब्राउन टोन तपाईँले पाउनुहुन्छ नि, यहाँ हल्का क्रिम टोन पनि पाउनुहुन्छ। र यो चाहिँ तपाईँले हेर्नुहुन्छ भने PVC use गरेको छ, यसमा चाहिँ स्टिचिङ फेब्रिक युज गरेको छ भने यहाँनिर हेर्नुहुन्छ भने सेरामिक युज गरेको रहेछ। र ढोका लाउँदा पनि ढुङ्गा आवाज मजाकै आउँछ यसमा। र ढोका खोल्नलाई लिभर युज गर्नुपर्छ भने पावर विन्डोहरूको कन्ट्रोल चाहिँ तपाईँले यहाँनिर पाउनुहुन्छ। र यहाँ देख्नुहुन्छ नि स्पिकर पनि तपाईँले देख्नु भएको छ भने साइडमा सानो पकेट पनि तपाईँले यसमा भेट्नुहुन्छ। केही सामान कचाकुचुक राख्नु त मिलि नै हाल्छ भने यो गाडीमा पनि सबै ढोकामा तपाईँले स्पिकर पाउनुहुन्छ, जसको कारण यो गाडीमा चारवटा स्पिकर राखिएको छ। यो ढोकाको साइड पकेटहरू चाहिँ सानो सानो लागिरहेको छ, पानीको बोतल अट्छ कि अट्दैन, खोइ बोतल ल्याउ त एकचोटि। अट्यो यार, बोतल चाहिँ अट्ने नै रहेछ यहाँनिर। ल भित्र हेर्ने बित्तिकै तपाईँले बाहिरबाट गाडी सानो लागे पनि भित्र सिट चाहिँ गजबकै ठुलो साइज, कम्फोर्टेबली बस्न मिल्ने रहेछ तपाईँलाई। र सिट पनि हेर्नुहुन्छ भने ब्राउन र क्रिम कलरको टोनमा तपाईँले यहाँनिर पाउनुहुन्छ। यो पनि सिन्थेटिक लेदर नै भइहाल्यो, जसलाई चाहिँ मेन्टेन गर्न पनि एकदमै सजिलो हुन्छ। र सिट बस्दाखेरि पनि ठिक्क कम्फोर्टेबल नै छ। र मेरो साइजमा हेर्नुहुन्छ भने बस्दा पनि एकदम मैले ठिक पोजिसन पाएको छु। र बिचमा हेर्नुहुन्छ भने अरू गाडी जस्तो चाहिँ यहाँ धेरै ठुलो स्पेस ढाकेको चाहिँ केही पनि पाउँदैन हामीले। सानो यहाँनिर कन्सोल हामीले यहाँनिर पाइरहेको छौँ, जसमा चाहिँ गियर कन्ट्रोल चाहिँ यहाँ पाउँछौँ भने हामीले पार्किङको स्विच सँगै तपाईँले अटो होल्डको स्विच यहाँनिर पाउनुहुन्छ भने दुईवटा कप होल्डर चाहिँ तपाईँले यहाँ पाइराख्नु भएको छ, जहाँ चाहिँ हामी यसो फोन पनि राख्नु मिल्छ। र अर्को रमाइलो के हो भने फोन राख्ने ठाउँ चाहिँ यहाँ छुट्टै यहाँ बनाइदिएको रहेछ, यहाँ टक्क तपाईँले छिरेर राख्नु सक्नुहुन्छ। कतिवटा गाडीमा चाहिँ हामीले माथि राख्छौँ अनि टर्निङ गर्न फुत्त झरेर जान्छ, त्यो अप्सन चाहिँ यसमा रहेन रहेछ, मजाले यो चाहिँ कन्ट्रोल गरेर बस्ने रहेछ। र एसी हेर्नुहुन्छ भने अगाडिबाट सिँगै यहाँ आएको छ भने दुईतिर दुईवटा साइडमा चाहिँ एकदम क्लासिक टाइपको नब तपाईँले पाउनुहुन्छ। र यसो हेर्दा चाहिँ उहिले जमानाको गाडीमा एकदम एन्टिक लुक जस्तो चाहिँ तपाईँले यहाँनिर पाउनुहुन्छ। पहिला पहिलाको फोर्ड गाडीहरूमा चाहिँ यस्तै यस्तै हुन्थ्यो है। र यहाँ हेर्नुहुन्छ भने चाहिँ यहाँनिर ए केही झोला सोला झुन्ड्याउने अप्सन पनि यहाँ राखिदिएको रहेछ। र यहाँ दुईवटा तपाईँले युएसबी पोर्ट पनि तपाईँले यहाँ पाउनुहुन्छ नि। ड्यासबोर्ड त यहाँनिर भइहाल्यो, सानो चिटिको रहेछ जहाँ ब्लुटुथ मात्रै अट्छ है। र यहाँ हेर्नुहुन्छ भने पुरै एकदमै सफ्ट टच तपाईँले पाउनुहुन्छ। यहाँ अगाडि अलिकति हार्ड टच छ भने यो पनि तपाईँले ब्राउन कलरकै सँगसँगै तपाईँले यसमा चाहिँ सेरामिक क्रिम कलरको तपाईँले पाउनुहुन्छ। र यो लुक्स पनि हेर्नुहुन्छ भने एकदमै क्लासिक लुक्स तपाईँले पाउनुहुन्छ। यो सबै हेरिसकेपछि तपाईँले कता कता रेट्रो लुक्स पनि तपाईँले यो गाडीमा पाइराख्नु भएको छ भने स्टेरिङ हेर्नुहुन्छ भने पहिलाको विलिङ गाडीमा भएको र यो चाहिँ एक्ज्याक्टली सेम तपाईँले व्हिल चाहिँ यसमा पाउनुहुन्छ। र यसमा पनि कन्ट्रोल गर्नुहुन्छ भने यो साइडमा चाहिँ हामीले चाहिँ फोन कन्ट्रोल, यो साइडमा स्क्रिन कन्ट्रोल हामीले यसमा पाइरहेका छौँ। दाहिने साइडमा चाहिँ तपाईँले यसमा गियर पाउनुहुन्न, गियर अलरेडी यहाँनिर छ भने यसमा चाहिँ लाइटको अप्सन यसमा पाउँछौँ भने यो देब्रे साइडमा भएकोमा चाहिँ हामीले पानीको वेफर चलाउने अप्सन चाहिँ यसबाट पाउँछौँ। स्पिड बढाउने घटाउने दायाँ बायाँ सबै यसमा भइहाल्यो। यो गाडीमा तपाईँले एडाप्टिभ क्रुज कन्ट्रोल चाहिँ तपाईँले यसमा पाउनुहुन्न भने नर्मल क्रुज कन्ट्रोल चाहिँ यसमा तपाईँले पाउनुहुन्छ। त्यस्तै यो ड्यासबोर्ड हेर्दै जाँदा तपाईँले यहाँ एयर ब्याग पनि लेखेको पाउनुहुन्छ भने अगाडिपट्टि दुईवटा एयर ब्याग चाहिँ यो गाडीमा राखेको छ भने स्क्रिन हेर्नुहुन्छ भने तपाईँले दुईवटा डिभाइड गरेको स्क्रिन तपाईँले यसमा पाउनुहुन्छ। दुइटै 10.5 इन्ची 10.5 इन्चीको छ भने यो चाहिँ एउटा मल्टिमिडियाको लागि भयो भने अगाडिपछि यो इन्स्ट्रुमेन्ट कन्सोल चाहिँ तपाईँले देखिराख्नु भएको छ, जसमा चाहिँ हामी स्पिड मिटर पनि भन्छौँ, जहाँ हामी चाहिँ गाडी कति चार्ज छ, के छ, डोर ओपन छ कि छैन, हाम्रो लेनमा गाडी कुदाएको छौँ कि छैनौँ भन्ने कुरो चाहिँ अगाडिपट्टि ठक्क देख्न सक्छौँ, जसको लागि चाहिँ क्यामेरा यहाँ राखिएको छ। र गाडीको अगाडिपट्टि तपाईँले हेर्नुहुन्छ भने तिनवटा नबसँगै एउटा स्विच पनि तपाईँले पाउनुहुन्छ। यसबाट चाहिँ हामीले यो गाडीलाई कुन मुडमा चलाउने भन्ने अप्सन चाहिँ यहाँ पाउँछ। यसमा चाहिँ चार चारवटा मुड पाउनुहुन्छ। यसमा इको प्लस भन्ने नयाँ मुड थपेको छ भने इको, त्यस्तै नर्मल र स्पोर्ट्स मुड तपाईँले चारवटा मुडमा तपाईँले गाडी कुदाउन सक्नुहुन्छ। र माथिपट्टि हेर्नुहुन्छ भने तपाईँले नर्मल मिरर यसमा पाइ नै हाल्नुहुन्छ, जसलाई चाहिँ हामीले हातले मिलाउनु पर्ने भयो। अटो डिमिङ यसमा छैन जस्तो लाग्यो मलाई। त्यस्तै पछाडिपट्टि हेर्नुहुन्छ भने चाहिँ यहाँनिर युएसबीको पनि पोर्ट राख्दैछ, जसले गर्दा तपाईँ छुट्टै क्यामेरा या डेस्क क्याम या केही चिज चार्ज गर्नु पऱ्यो या कुनै डिभाइस जोड्नु पऱ्यो भने तपाईँले पावर सकेट चाहिँ यहीँ पाउनुभयो युएसबीको। त्यस्तै हामीलाई सन भाइजर त भइहाल्यो, जसमा ऐना शुद्ध राखिएको रहेछ। माथिपट्टि लाइट हेर्नुहुन्छ भने यहाँनिर राखिएको छ। इमर्जेन्सी लाइटको स्विच यहाँनिर राखिएको रहेछ। यसलाई बन्द गर्नुपर्ने खोल्ने चाहिँ एकदमै टचवाला सिस्टम चाहिँ यसमा हामीले पाएनौँ। र यो गाडीमा तपाईँ अगाडिपट्टि बस्ने ड्राइभिङ सिट चाहिँ तपाईँले मोटराइज कन्ट्रोल तपाईँले यसमा पाउनुहुन्छ भने साइडको चाहिँ हामीले मेनुअली कन्ट्रोल गर्नुपर्ने हुन्छ। र जुन हाम्रो स्क्रिन यहाँ देख्नु भएको छ यसबाट हामीले चाहिँ एन्ड्रोइड अटो र तपाईँले एप्पल कारप्ले चाहिँ यसमा पाउँदैन भने हामीले ब्लुटुथ जोडेर चाहिँ यसमा हामीले फोन स्पिकर पनि कुरा गर्न सक्छौँ भने आफ्नो म्युजिक पनि बजाउन सक्छौँ। र स्क्रिन टच हेर्नुहुन्छ चाहिँ हल्का अलिकति प्रेस गरेर थिच्नुपर्ने रहेछ भने हामी यो गाडीमा सिधै यताबाट पनि सजिलैसँग निस्किन सक्छौँ, किनभने बिचमा कुनै पनि किसिमको बार यसमा छैन। र यही लेभलमा बसेर म पछाडिपट्टिको सिटमा बस्दैछु। पछाडिपट्टिको सिट कस्तो छ हेर्नु होला। र अघि म अगाडि मेरै लेभलमा बसेर यहाँ पछाडि बस्दाखेरि चाहिँ हेर्नुहुन्छ भने अलिकति टाइट टाइट चाहिँ फिल मैले पाउँछु, किनभने अलिकति यो बसाइको लेभल चाहिँ अलिकति यो खुट्टा माथि आएको हिसाबले तपाईँले पाउनुहुन्छ भने यो सिट चाहिँ एकदमै मजाको फिनिसिङ गरेको रहेछ। र यहाँ हेर्नुहुन्छ सानो पकेट पनि तपाईँले यसमा भेट्नुहुन्छ। र हामी ह्यान्डरेस्ट पाउँदाखेरि माथि ढल्क्यो भने चाहिँ टाउको हल्का छुने रहेछ भने अलिकति म डाउन भएर बस्दाखेरि चाहिँ मेरो खुट्टाले चाहिँ अगाडिको सिट छुने रहेछ है यहाँनिर। र यो सिटको बिचमा हामीले ह्यान्डरेस्ट त यसमा पाउँदैनौँ भने सिटको फिनिसिङ हेर्नुहुन्छ भने चाहिँ अगाडि पछाडि सेम खालको सिट तपाईँले पाउनुहुन्छ भने दुईजनाको लागि चाहिँ हेडरेस्ट यसमा दिएको रहेछ। र तिनजना मान्छे त हामी मजाले बस्न सक्छौँ भने बिचको पार्टमा हेर्नुहुन्छ भने चाहिँ यहाँनिर कुनै एसी सेसी या तपाईँले पावर जोड्ने त्यो अप्सन तपाईँले पाउनुहुन्न भने एउटा बोतल राख्ने अप्सन चाहिँ यहाँनिर अट्छ गर्दैन, अलिकति टाइट टाइट भएर बस्ने रहेछ यहाँनिर। जस कप होल्डर चाहिँ पछाडिपट्टि बस्ने मान्छेले कफी खायो भने एकजना मान्छे राख्नु मिल्ने रहेछ। र त्यस्तै हामीले यहाँ समात्ने त पाइहाल्छौँ भने र गाडी 5 सिटर भए पनि यो गाडीमा सिट बेल्ट चाहिँ हामीले चारवटा मात्रै पाउने रहेछौँ। र यो ढोका साइडमा हेरिहाल्नुभयो, स्पिकर यहाँ हेरिहाल्नुभयो। तर यो गाडीमा मलाई फिनिसिङ चाहिँ यो कलरको टोन छ नि, सेरामिक कलर, क्रिम क्रिम कलरको अनि ब्राउन अनि ब्ल्याकको कम्बिनेसन चाहिँ अलिक बेग्लै किसिमको रमाइलो लाग्यो मलाई चाहिँ। र यहाँ लिभर हामीले तानेर ढोका खोल्न सक्छौँ र ढोका मैले बन्द गरिदिएँ। अब आउँ यो गाडीको अगाडिपट्टि इन्जिन राख्ने ठाउँ चाहिँ कस्तो छ हेरिहाल्नुभयो हामी, जसको लागि चाहिँ मैले बनेट खोल्दैछु। ट्याङ्ग्र्याङ्ग गऱ्यो यार, यो त हाइड्रोलिक साइड्रोलिक छैन जस्तो छ यसो कुरो बुझ्दाखेरि। र यहाँ है अड्क्यो यहाँनिर, र हामीले सानो यहाँनिर लिभरलाई चेन्ज गर्नुपर्ने रहेछ र यसलाई चाहिँ हामीले यहाँबाट अड्काउनु पर्ने रहेछ। यहाँ अड्काइसक्यो भने तपाईँले यहाँ चाहिँ पुरै ओपनै पाउनुहुन्छ। र वास्तवमा मजा आयो क्या, धेरै दिनपछि मैले इलेक्ट्रिक गाडीमा के हुन्छ भनेर पनि देख्नु पाएँ। योभन्दा अगाडि सबै गाडीमा छोपेर राखेको हुन्थ्यो भने तपाईँले यो गाडीको अगाडिपट्टिको मोटर त्यहाँ देख्न सक्नुहुन्छ, एसीको कन्ट्रोल यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने ब्याट्रीको कन्ट्रोल पनि तपाईँले यहाँ देख्नुहुन्छ र प्रष्टसँग बिजुली गाडीमा के हुन्छ भनेर तपाईँले यो गाडीमा हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई यो विलिङको बिङ्गो गाडी देख्दाखेरि कस्तो कस्तो लागिरहेको हुनसक्छ, वास्तवमा चिन्ता नलिनुहोस्, किनभने यो सायक भन्ने मोटर कम्पनीको एउटा सानो विङ्स जस्तै हो।
हो। र जसमा कुरा गर्नुहुन्छ भने सहायक मोटरको नेपालमा एकदमै चर्चित गाडी एमजीको त तपाईँले देखिराख्नु भएको छ भने यो गाडीको नयाँ विङ्स अहिले इन्डोनेसियामा तयार भएर नेपालमा आएको हो। भनेपछि यो गाडी मेड इन चाइना है, यो मेड इन इन्डोनेसिया हो। र यो गाडीमा पनि तपाईँ कुरा गर्नुहुन्छ ब्याट्रीको क्वालिटी पनि एकदमै राम्रो छ, जसलाई चाहिँ एलएफपी ब्याट्री टेक्नोलोजी पनि भन्छौँ, जुन चाहिँ निडल टेस्टमा पनि एकदमै मजाले फायर टेस्टमा एप्रुभ खालको ब्याट्री हो। त्यस कारण धेरै मान्छेलाई गाडीमा आगो लाग्छ भन्ने हुन्छ, वास्तवमा डेन्जर गाडी भनेको त पेट्रोल गाडी नै हो। तपाईँहरूलाई अलिकति बुझाउन जरुरी चाहिँ के छ भने हामी पेट्रोल गाडी र डिजल गाडी किन्ने बेलामा पनि पेट्रोल गाडी झन् बढी आगो लाग्ने हुन्छ डिजलभन्दा, तर पनि हामी पेट्रोल गाडी चुज गर्छौँ। तर यहाँ कुरा गर्नुहुन्छ भने ब्याट्रीमा त झन् त्यो रिस्क पनि छैन। भनेपछि हामी त्यति ठुलो रिस्क पेट्रोल गाडीमा लिइरहेको थियौँ भने ब्याट्रीमा तपाईँले चिन्ता नलिकन रिस्क उठाउनु पर्ने कुनै कारणै छैन, जसमा आगो लाग्ने सम्भावना भनेको त कति धेरै कम नै कम हो। भनेपछि नेपालमा पाउने जुनैसुकै टेक्नोलोजीको ब्याट्री भए पनि तपाईँले पाउने वारेन्टी चाहिँ 8 वर्ष हो। भनेपछि यो गाडीमा पनि तपाईँले 8 वर्षको वारेन्टी पाउनुहुन्छ भने यो गाडीको मोटर र तपाईँको गाडीको बडीमा तपाईँले 3 वर्षको अरू वारेन्टी पनि पाउनुहुन्छ। अब आउँ यो गाडीको प्राइसको कुरा गरौँ। प्राइसमा जहिले पनि तपाईँ हेर्नुहुन्छ भने हाम्रो ट्याक्समा एकदमै धेरै निर्भरता गर्छ, तर जहाँसम्म लाग्छ यो 50 किलो वाटको भएकोले गर्दाखेरि यो गाडीको प्राइसमा खासै चेन्ज नआउला। र अहिलेको कुरा गर्नुहुन्छ भने यो गाडी तपाईँले 31,79,000मा तपाईँले पाउनुहुन्छ भने वास्तवमा यो गाडीको प्राइसको दाम चाहिँ 32,79,000 हो। र एकदमै धेरै वेट गरिरहेको विलिङको बिङ्गो गाडी कहिले आउँछ भनेर कुरिराख्नु भएको थियो होला तपाईँहरू। वास्तवमै कुरा गर्नुहुन्छ भने विलिङको पहिलाको एयर इभी, त्यस्तै कुरा गर्नुहुन्छ भने कोमेट, र त्यस्तै तपाईँ हेर्नुहुन्छ भने टियागो गाडी तपाईँको लागि अलिकति सानो जस्तो फिल गरिराख्नु भएको थियो र त्योभन्दा अलिकति ठुलो बजेटमा तपाईँ जान खोजिराख्नु भएको थियो भने तपाईँको लागि राइट चोइस अब नेपालमा पनि आइसकेको छ। र यो गाडी हेर्दाखेरि सानो जस्तो देखिए पनि भित्र बस्न चाहिँ कम्फोर्टेबल ठुलै तपाईँले पाउनुहुन्छ। र यो गाडीको विशेषता भनेको के भने सानो चिटिक्क काठमाडौँको गल्लीलाई पनि हुने र कहिलेकाहीँ बाहिर जाउँ भन्दाखेरि पनि मजाको रेन्ज दिने गाडी अब तपाईँले पाउनुभएको छ। ल अब गाडीको भित्र बसौँ र अब गाडीलाई कुदाएर पनि हेरौँ कस्तो रहेछ यो। गाडी कुदाउने बेलामा जहिले पनि सिट बेल्ट लाउन चाहिँ नभुल्नु होला टक्कसँगले। र अब सिट बेल्ट पनि लगाइसक्यो। अब यसको चाहिँ गियर हामीले नर्मली ब्रेक थिचेर यहाँ तल थिच्नुपर्छ। म ड्राइभ मोडमा लाउँछु, यो चाहिँ नब घुमाउनु पर्ने रहेछ। अब धेरैवटा गाडीमा चाहिँ लिभरमा चलाउने बानी भएर होला यो चाहिँ अलिकति अप्ठ्यारो लाग्न थालेछ। र यदि तपाईँ पहिले यस्तै खालको गाडी कुदाइराख्नु भएको छ तपाईँलाई त खासै फरक पर्दैन। यो गाडी कुदाउने भन्ने कुरो चाहिँ गाडी अनुसारले फरक फरक पर्ने हो। र भित्र बसेर ड्राइभिङ सिटमा बसेपछि यो गाडीको नोइजको कुरा गर्नुहुन्छ भने तपाईँले यस्तै खालको सेगमेन्टमा यदि पेट्रोलवाला गाडी तपाईँ हेर्नुहुन्छ भने त्योभन्दा चाहिँ एकदमै नोइज लेभल चाहिँ तपाईँले अलमोस्ट 70% नै कम तपाईँले यो गाडीमा पाउनुहुन्छ। कुनै पनि आवाज त्यस्तो बाहिरको घारघुर त्यस्तो सुनिएको छैन यहाँनिर। र गाडी हेर्नुहुन्छ भने एकदमै फुल्ली कुदाउन एकदमै कम्फोर्टेबली मैले पाइरहेको छु यहाँनिर। र साइड मैले दिएँ ट्याक्क ट्याक्क पारेर। अब र यो गाडीको चाहिँ मिररमा चाहिँ हामीले चाहिँ यो ब्लाइन्ड स्पट डिटेक्सन चाहिँ हामीले यसमा पाएनौँ, त्यो चाहिँ रहेनछ। आफै आँखाले मजाले हेर्नुहोस् है गाडी कुदाउँदाखेरि। र अहिले हामी चाहिँ कुदाइरहेको छौँ गाडी, र गाडी कुदाउँदा स्पिड पिकअप पनि स्वाटै लिएको छ। इलेक्ट्रिक गाडीको चाहिँ यही रमाइलो छ कि तपाईँ जुन गाडी कुदाए पनि यो गाडीको सिटमा बसिसकेपछि तपाईँले गाडी कुदाउन चाहिँ केही गाह्रै हुँदैन। किनभने कतिवटा तपाईँ इलेक्ट्रिक गाडीहरूको बाहेक अरू गाडीमा हेर्नुहुन्छ भने चाहिँ क्लच प्लेटको लेभल मिलाउन नजान घटाक घुटुक या केही दुनियाँ भइरहेको हुन्छ नि होइन, गाडी पिकअप लिनलाई पनि गाह्रो भइरहेको हुन्छ। तर यो चाहिँ आनन्द छ जस इलेक्ट्रिक गाडीमा सजिलैसँग मैले गाडी कुदाइरहेको छु। गाडी कुदाउँदाखेरि पनि गाडीको लचकता भन्नुहुन्छ या यहाँनिर कुदाउँदा पख्नुहोस् है, हेरौँ अब ब्रेक लाउँदा कस्तो हुने रहेछ यहाँनिर। ब्रेक त गजबै लाग्ने रहेछ। र रिजेनको मोड हेर्नुहुन्छ भने चाहिँ यसमा चाहिँ यो स्ट्यान्डर्ड मोड मात्रै पाएँ मैले, कहीँबाट सेटअप गर्ने चाहिँ मैले केही पनि यहाँ देखिनँ मैले यसमा चाहिँ। र यो सानो गाडी भएको कारणले गर्दाखेरि पनि स्वाद स्वाद छिराउनु चाहिँ साह्रै सजिलो हुँदो रहेछ यहाँनिर। टर्निङमा घुमाउन पनि स्वाद एकै राम्रो घुमाउनु मिल्दो रहेछ यो। र अर्को यो गाडीमा चाहिँ मैले एकदमै मिस गरेको कुरा चाहिँ के भने अरू गाडीमा चाहिँ यसरी यहाँ हात राख्ने ठाउँ पनि हुन्थ्यो, ह्यान्ड रेस्ट गर्नुको लागि हुन्थ्यो भने खुट्टाको रेस्ट पनि यहाँ गर्ने हुन्थ्यो, तर यो चाहिँ मैले यसमा पाइनँ जस। तर एकदम फ्रीसँग बस्न चाहिँ पाइने रहेछ यहाँनिर। र कुदाइरहेको बेलामा चाहिँ तपाईँले मुड चेन्ज गर्ने ठाउँ चाहिँ हल्का तपाईँले छेकिँदो रहेछ। तपाईँले यहाँनिर छ यो कुरो चाहिँ याद गर्नु होला। तपाईँले यहाँनिर याद गर्नुभयो भने चाहिँ तपाईँको हातले चाहिँ यहाँ थिचेर स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ कुन मोडमा कुदाइराख्नु भएको छ भनेर। जसले अहिले चाहिँ स्पोर्ट्स मोडमा छ, मैले यसलाई चेन्ज गरेर चाहिँ अब नर्मलमा राखेको छु, त्यहाँ डिस्प्लेमा चाहिँ देखाउँछ। र यो गाडीमा ट्र्याक्सन कन्ट्रोलको लागि पनि स्विच यो साइडमा तपाईँले पाउनुहुन्छ। त्यस्तै हेडलाइटको लेभल तलमाथि गर्ने पनि अप्सन यहाँनिर रहेछ। र विन्डो मिररको कन्ट्रोल पनि यहाँनिर तपाईँले मिलाउन सक्नुहुन्छ, यहाँनिर रहेछ। र यो गाडी 50 किलो वाटको भएर फ्रन्ट will drive भएको गर्दा खासै मैले स्केट भएको चाहिँ मैले यसमा पाइनँ कुदाउँदाखेरि, सफ्ट नै छ कुदाउँदाखेरि। र यो गाडी किनेर नर्मली डेली युजको लागि चलाउने हो भने त यो गाडी तपाईँले कुदाउन अति नै सजिलो छ। र अर्को मेन भनेको भिजिबिलिटी पनि टन्नै देख्नुहुन्छ। हल्का पिलर यहाँनिर छ भने पनि विन्डो पनि तपाईँ विन्डोको साइडमा राखेको मिरर पनि ठुलो साइजको छ, पछाडिको भिजिबिलिटी पनि एकदम प्रष्ट देख्नुहुन्छ र हेडरुम पनि यहाँ टन्नै तपाईँले पाउनुहुन्छ। यहाँनिर जे होस् गाडी कुदाएर डेली लाइफको लागि, डेली युजको लागि चाहिँ बब्बाले ठिक छ यो गाडी, किनभने यतिको प्राइस रेन्जमा यतिको साइजको गाडी तपाईँले कुनै पनि पेट्रोल गाडी पाउनुहुन्छ। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते।